दर्शकवृन्द, आज हामी चाहिँ एउटा यस्तो महत्त्वपूर्ण घरमा आइरहेका छौँ। यो सङ्खुवासभाको 22 जोर भन्ने एउटा गाउँ रहेछ, त्यो गाउँमा आइपुगेका छौँ। यो गाउँसँग सम्बन्धित धेरै कुराहरू छन्, मैले तपाईँहरूलाई चर्चा गर्ने छु। सबभन्दा पहिले म उहाँहरूलाई स्वागत गर्दै उहाँहरूको परिचय माग्दैछु। हजुरको नाम अलिक कसेर भनिदिनु पर्यो।
तारावीर पौडेल।
तारावीर।
अँ,
दिल कुमार चाहिँ को हो?
छोरो जेठो।
जेठो छोरो। ए अनि हामी बसिरहेको ठाउँ चाहिँ कुन ठाउँ हो त?
तारावीर पौडेल म। यो 22 झोरे भन्ने गाउँ हो।
ए, कुन जिल्ला?
यो सङ्खुवासभा।
सङ्खुवासभा।
ए, अनि उहाँ आमाको चाहिँ नाम के हो?
लक्ष्मीमाया पौडेल।
उहाँको माइती?
माइती भनेको खिर्सेनी खत्री।
उहाँ चाहिँ कान्छो भाइ हुनुहुँदो रहेछ। कान्छो भाइको नाउँ के हो?
हजुर हजुर। म टिकाध्वज पौडेल।
कहाँ छ त घर हजुरको?
मेरो घर चाहिँ मुडे।
अघि हामीले जहाँ गाडी राख्यौँ त्यही हो।
ए, मुडेमा, सङ्खुवासभाभित्रै।
हजुर। सङ्खुवासभाभित्रै यही।
ल ठिक छ। अब
हाम्रो धर्मदेवी नगरपालिका वार्ड नम्बर 3 पर्यो हाम्रो।
ए हिले बजार आइपुगेको छ, धनकुटाको हिले बजार। इया तुम्बा पार्क रहेछ, टक्कसित रमाइलो रहेछ। अब यहाँ मलाई ड्राइभिङ गरेर साथ दिने मान्छे मैले देखाउँदैछु, द्वारिका खतिवडा। अनि म सँगसँगै यहाँ चाहिँ पछाडि यात्रुहरू छन्, यी यात्रुहरू धेरै सहयोगी छन्। हामी अगाडि बढ्नेवाला छौँ। अब धनकुटा जिल्लाको हिले बजारबाट अगाडि बढिसकेपछि चित्रे बजार भन्ने आउँदो रहेछ र त्यसैको नजिकको एउटा डाँडाबाट यसरी मैले हिम श्रृङ्खलाहरू देखाउँदैछु दर्शकवृन्द। अब यो चित्रे बजार चाहिँ निकै ठुलो भइसकेको रहेछ र चित्रे बजारबाट देखिने हिम श्रृङ्खलालाई यहाँहरूको समक्ष मैले प्रस्तुत गर्दैछु भने चित्रे बजार वरिपरि रहेको जुन डाँडा पाखाहरू छ नि, त्यसले चित्रे बजारलाई एकदम शोभायमान गरेको छ। अब चित्रे बजार छाडेर हामी अगाडि बढ्ने तनसुरमा छौँ। बसन्तपुर आइसकेका छौँ र बसन्तपुरमा यस्तो लाली गुराँस चोक ठ्याक्क बनाएको रहेछ, कस्तो रमाइलो। हेर्नुहोस् त बसन्तपुर बजार कस्तो देखिएको छ। पहाडको कन्दरामा रहेको बसन्तपुर नाम गरेको जुन सहर छ, यो चाहिँ पर्यटकीय सहरको रूपमा रहेको रहेछ र पुरानो सहर पनि हो। यो बाटो बनिसकेपछि बसन्तपुरलाई व्यवस्थापन गर्न बाटोले साह्रै ठुलो भूमिका निर्वाह गरेको छ। त्यो बसन्तपुर कटिसकेपछि चाहिँ हामी मुडे भन्ने ठाउँतिर लाग्दैछौँ। पहाडी जनजीवन आफ्नै नजरले हेर्ने गरी र अनुभूत गर्ने गरी र सबै घरबाट विदेशिने प्रक्रिया भइसके पछाडि चाहिँ पहाड हुँदी पनि वृद्ध वृद्धाहरूको अवस्था कस्तो रहेछ, रहनसहन कस्तो रहेछ, हावापानी कस्तो रहेछ भनेर बुझ्नको निम्ति यसरी सङ्खुवासभाको मुडी शनिश्चरे आइसके पछाडि चाहिँ एकजना बाले हामीलाई गाडीबाट नहिँड्ने बाटो अर्थात् गाडी नपुग्ने खालको बाटो ओह्रालो यसरी झार्दै हुनुहुन्छ र मेरा टोलीका महानुभावहरू, म लगायत मेरा टोलीका महानुभावहरू यसरी लखर लखर हामी झरिरहेका छौँ। निकै समय अर्थात् 1 घन्टा झरिसके पछाडि चाहिँ अब हामी बासँग गफ गर्दैछौँ। बा, यो तपाईँको पछाडि फुलिराखेको रुख चाहिँ के को हो?
पुइम।
के हुन्छ त यसको फल लाग्छ कि?
लाग्दैन, लाग्दैन, बेला फल्छन् त्यतिकै पाक्छन्, त्यो चराचुरुले खान्छन्।
ए पैयुँ।
अँ, बस हुँदैन बस्तुलाई घाँस।
यसको ओखती मूल्य पनि हुन्छ कि? ए बा, अनि यो बोट चाहिँ के को बोट हो त यो?
टिम्बुर, टिम्बुर।
कुन टिमुर? बोके टिमुर,
होइन होइन, खाना राम्रो सोल्टे टिम्बुर।
सिलटिमुर?
अँ, सेल टिम्बुर।
सिलटिमुर भन्ने यो के ओखती पनि हुन्छ?
अचम्मै।
यो अहिले फुलिराखेको छ अनि फल चाहिँ कहिले लाग्छ?
यो फुलेको यसको अब भदौमा मात्रै हुन्छ।
ए 1 घन्टा लामो ओह्रालो बाटो झरिसकेपछि बाको घर आइपुग्यो। बाको घर चाहिँ एउटा डाँडाको कछाडमा रहेछ। त्यसको डिलबाट वरिपरि मैले हेरिरहेको छु। पर परसम्मका पहाडहरू, ठुल्ठुला डाँडाहरू देखिन्छन्, हरियाली त्यत्तिकै छ, मन्त्रमुग्ध हुने खालको वातावरण छ। अब तरकारी खेतीहरू पनि टन्नै लगाउनु भएको रहेछ, पशुपालनहरू पनि रहेछ। अनि बा आमासँग चाहिँ, वृद्ध बा आमासँग गफ गर्नतर्फ लागेको छु। अनि यो ठाउँमा चाहिँ तपाईँ बसोबास गरिरहनु भएको कति वर्ष भयो?
म बसोबासो गरिरहेको त अब 90 पुग्न एक वर्ष बाँकी छ।
यहाँ बसेकै 100 वर्षै हुन आँट्यो, जन्मेकै यहीँ नै भनेपछि विष्णुजीहरू उहाँ दाईहरू यहीँ जन्मेको सबै।
यहाँ बसेकै यहीँ नै। यहीँ जन्मेको।
तर विष्णुजी अमेरिका जानुभन्दा अगाडि त त्यो घरमा हुनुहुन्थ्यो अरे नि?
जन्मिएकै त्यही घरमा हो।
जन्मेको घर त्यो हो।
ए, त्यो जन्मेकै घर त्यो हो।
त्यो हो,
दिलकुमार जन्मेको पनि त्यही हो, विष्णु जन्मेको पनि त्यही हो। म
ए
यो पछाडि बनिएको।
जन्मेको त पर मेरो भाइ र म जन्मेको चाहिँ यहाँ घारीभित्र थियो घर, त्यो बेचेर यहाँ यो पछि बनाएको घर।
अँ ए ए ए ए ए अनि अहिलेसम्म बसाइ राम्रै छ त?
राम्रै छ।
ए अनि नि तपाईँको छोरा विष्णु पौडेल
हजुर हजुर
चाहिँ अमेरिका जानुभएको थियो, उहाँको गाडी अर्को गाडीसँग ठोकियो, अनि ठोकिएकै अवस्थामा त्यो गाडीमा आगो लाग्यो।
हजुर लाग्यो।
आगो लागिसकेपछि आधा उधी जल्दै गरेको मान्छे र आधा उधी जल्दै गरेको गाडीबाट मान्छेले झिकिदिए। सँगै भएका एउटी चेली थिइन्, उनी मरिहालिन् जलेर।
मरिहाल्यो। हजुर
तर विष्णुजीलाई बेहोसी अवस्थामा कसैले बाहिर निकालिदियो।
हजुर
बाहिर निकालिदिएर हेलिकप्टरले उडाएर अस्पतालसम्म पुर्याएर 20-22वटा अपरेसन गरेर 2 महिना पछाडि मात्रै करिब करिब होस फिरेको थियो।
हजुर। होस फेरेको, होस फेरेको
त्यो कुरा चाहिँ तपाईँहरूलाई कतिको जानकारी छ?
थिएन नि सर। अब पछि मात्रै यसो सुनियो अर्थ कुरा, पहिला जानकारी अब पहिल्यै सुन्न पाइएन, पछि मात्रै।
हजुर।
हजुर।
आमाले थाहा पाउनु भएको थियो कि थिएन छोरोको त्यस्तो भएको?
3 महिनापछि थाहा पाएको हामीले।
त्यो
3 महिनापछि थाहा पाउनु भएको।
3 महिना पछि मात्रै किन छोरालाई फोन गरेन भन्छौँ, किन फोन गरेन भन्छौँ। 3 महिनापछि मात्रै यस्तो भयो अरे छोरो भन्ने थाहा पायो हामीलाई।
ए अनि त्यसरी 3 महिनापछि थाहा चाहिँ कसले दियो त? नातिनीले?
खै कसले
बुहारीले नातिनी कि मम्मीले।
ए ए अँ
हामीलाई थाहा थियो नि त सर, हामीलाई। हजुर, हामीलाई थाहा थियो, हामीले नभनेको आमा बाबालाई।
ए ए आमा बाबालाई समस्या हुन्छ भनेर नभनेको।
आमा बाबालाई समस्या हुन्छ भनेर मैले।
अनि अहिले छोराको अवस्था कस्तो छ त?
अहिले त राम्रो छ सर, राम्रो छ।
अनि भिडियो सिडियोमा हेर्नु भएको छैन?
हेर्छौँ हेर्छौँ, हिजो बिहान पनि हेऱ्यौँ।
ए
हेर्छु।
ए कति वर्षको हुनुभयो तपाईँ?
म त 90 पुग्न 1 वर्ष छ अब।
90, 89 वर्षको। उहाँ आमा चाहिँ?
ऊ मभन्दा 2 वर्ष कान्छी।
ए 87, 87 वर्षको। हजुर चाहिँ कति वर्षको हुनुभयो?
म 75।
75।
हजुर।
कान्छो भनेको कान्छै हुनुहुँदो रहेछ नि।
हजुर।
ए अनि नि बा, तपाईँले कुन सालमा बिहे गर्नुभएको थियो?
हजुर। 8 सालमा।
2008 सालमा।
2008 सालमा।
अनि तपाईँले आफैले मागेर बिहे गर्नुभएको कि के अरूले मागिदिए कि के भएको त?
अरूले माग्दै,
कसले मागे? बा थिए?
बुवाले माग्नुभयो नि।
बुवाले माग्नुभयो।
अँ
पहिला नै मेरी सासूले उनकी छोरी जे थियो त्यो अर्का घरमा दिएको रहेछ, त्यहाँ फलानाका छोरालाई दिन्छ है भनेर भन्ने कबल थियो अरे।
अँ ए
मेरी सासू पहिले बित्नुभएको छ बिहा नगरिकन।
अँ
अन्त मेरा ससुरालाई मेरो धर्म छोडिदेऊला है श्रीमान, मैले फलानाका छोरालाई दिएको छ भनेको रहेछ र अन्त बिहा गरेको।
ए तपाईँको सासूले उहाँ आमालाई चाहिँ तपाईँलाई दिन्छु भनेर पहिले नै कबल गर्नुभएको थियो।
अँ अँ
बिहे गर्नुभन्दा अगाडि सासू मर्नुभयो, अनि त्यो बिहे गर्नुभन्दा अगाडि मर्ने बेलामा चाहिँ श्रीमानलाई, आफ्नो श्रीमानलाई मेरी छोरी तपाईँलाई दिइसकेको छु, फलानालाई दिइसकेको छु, अब फलानालाई दिएन भने पाप लाग्छ भनेर भन्नुभएकोले अनि बिहे भएको।
सानै सानै म हुँदा अन्त पछि आफ्नो श्रीमानलाई भनिदिनु। हजुर हजुर।
अनि बिहे गर्न चाहिँ कुन ठाउँ जानुभएको त?
हामी उयो उम्लिङ भन्ने ठाउँमा, ऊ घाम लागेको ठाउँमा।
यो उम्लिङ भन्ने ठाउँ।
ए त्यताको, त्यो डाँडाको, त्यो परको डाँडाको।
हजुर, यो पारी। हजुर।
ए उम्लिङमा।
ओ यो।
अनि के थरीकी छोरी बिहे गर्नुभएको?
खिर्सेने खत्री।
खत्रीको। ए अनि त्यसरी माघी विवाह नै गर्नुभएको रहेछ। पहिले ठेकी सुपारी गर्न जानुभएको थियो होला नि त।
हजुर हजुर।
अनि त्यसपछि बरियात भन्छन् नि त,
बढिया एकदम तपाईँको दमाई लाएर बन्दुक सन्दुक पड्काएर पञ्चै बाजा यस्तो घरतिनले चम्मर चम्मर हल्लाउँदै हल्लाउँदै पुग्नु पर्ने, डोलीमा बोकेर लान्थे।
पञ्चे बाजा पनि थियो, बन्दुक थियो, सिलोके थिए थिएनन्? ए एक दिनै लाग्यो कि 4-5 घन्टामा पुगिन्छ?
4-5 घन्टा लाग्छ।
4-5 घन्टा लाग्छ।
5-6 घन्टा लाग्छ पुग्न।
ए तपाईँ पनि जानुभएको थियो नि?
होइन, म त भर्खर जन्मिएको, 6 सालमा
सानो
ए
जन्मिएको, 8 सालमा दाईको बिहा भएको।
6 सालको 8 सालको 8 सालको बिहा हो।
ल हेर, अनि के 2 वर्ष मान्छे कहाँबाट जानु
कहाँबाट जानु?
यसले उनीहरूलाई
एक्लै हुनुहुन्छ।
भनेपछि त तपाईँको निम्ति त उहाँ आमा बराबरै भइहाल्नु भयो।
मेरो त आमा।
काखमा लिएर बोकेको श्रीमतीले उसलाई
अब मेरो त आमा आफ्नो जन्मदिने आमा बितेर गएपछि त आमा पछिको भाउजू मेरो त आमा नै हुनुहुन्छ नि।
त्यस्तो।
अनि तपाईँ यसरी बिहेमा जानुभयो नि, अनि बिहे चाहिँ रातभरि गर्नुभएको हो?
हजुर। रातभरि रातभरि
रातभरि।
जग्गेमा पुरै मजाले।
मजाले।
ए, अनि त्यतिखेर सिलोकेहरू लानु भएको थिएन?
जति जति सिलके कवि चाहिँ कति हुन् कति त भन्नु।
हो, त्यो बिहेमा म जान पाएको भए कस्तो मजा हुने थियो हेर त।
हुन्थ्यो नि।
आजकल त्यसरी बिहे हुन्छ हुँदैन यो पहाडमा बिहे?
हुँदैन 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 हुँदैन।
हुँदैन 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 आजकलका
ए,
अहिले त नाच्छन्, बिहा भएपछि पट्टङ ढङ पट्टङ ढङ बजाउँछन्।
बटङडङ बजाउँछन् नाच्छन्।
अहिले त अघि त एकदम सिलक कवि
नाच्छन्।
लु हेर।
भन्नुपर्ने, बाल भन्नुपर्ने,
अनि त्यसरी बिहे गर्न जाँदाखेरि बेहुली घरमा भतेर भनेर चाहिँ के पकाएको थियो त?
दाल भात तरकारी यस्तै अचार थिएन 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 थिएन।
मासु सासुको व्यवस्था थिएन?
त्यतिखेर मासुको व्यवस्था हुँदैन थियो सर।
मासु खुवाउने चलन थिएन?
थिएन थिएन।
छोरीका बिहामा खाना हुँदैन भन्ने चलन थियो।
छोरीका बिहामा त खसी काट्नै हुँदैन भन्थे त्यतिखेर त।
ए, कति वर्षको हुनुहुन्थ्यो त बिहे गर्दा?
बिहा गर्दाखेरि थियो होला हौ सर 13 वर्षको जस्तो, 12-13को थियो।
13 वर्ष भनेपछि त आमा त 11 वर्षको हुनुहुँदो रहेछ।
झनै म 13 वर्षकी नै।
तँ 13 वर्ष थिइस् भने म 14-15 वर्ष रहेछु।
ए, अनि बिहे गरेर लिएर आउनुभयो कि उहीँ माइतै छोडिदिनु भयो 2-4 वर्ष?
15 वर्ष लिएर आयौँ, त्यहाँबाट चाहिँ यहाँ ल्याएपछि फेरि बेहुली पुऱ्याउन गयौँ।
ल बिस्तारै आउनु।
त्यहाँबाट फेरि 1-2 वर्ष माइतै बसिन्, अन्त पछि
ए, अनि भतेरमा खसी ससी काट्ने चलन थिएन?
होइन थियो यता त जन्ते बाख्रा त काट्नुपर्छ।
थिएन थिएन। यता जन्ते बाख्रो भन्थे।
ए, यता चाहिँ काट्नुभयो।
काट्ने काट्ने
जन्ते बाख्रो खुवाउने चलन थियो।
ए, अनि त्यो पोके बिहे त होइन नि, जन्ती लिएरै गएको?
होइन होइन।
तेरिको पोके बिहा होइन, पोके बिहा होइन, पोके बिहा
ए, अनि तपाईँले हेर्दै नहेरिकन अनि आमालाई बिहे गर्नुभएछ त कसरी
त्यो गरे त्यो के त्यस्तो कसैको नि हेर्ने चलन थिएन अन्त हो।
हो?
अन्त आजभोलिको चाहिँ अब ए तँ मसँग चाहिँ बिहा गरिदिनु भन्यो भने केटीले भन्यो भने पनि भयो, म तँलाई बिहा गरिदिनु भन्दा पनि भयो।
त्यस्तै त्यतिखेर जुग जमानै त्यस्ता थिए,
हाम्रो त बाबुआमाले मागेपछि नाइ त्यो कुरा हुँदैन।
ए, अनि भाइको बिहे चाहिँ तपाईँले हेरिदिएर गरिदिनु भएको? भाइले हेर्नु भएन?
हेरेन भाइले पनि, त्यो भाइको बिहामा नि हेर्ने चलन थिएन आजभोलि
हेर्ने चलन थिएन सर त्यतिखेर चाहिँ नि।
ए
अब ए आजभोलिको जस्तो हेलो हाई थिएन
है, बोल्ने ओर्ने कुरै थिएन।
थिएन।
थिएन त्यस्तो है सर।
अनि त्यस्तो खालको कुरो रहेछ। अनि उहाँ आमा माइत नजानु भएको कति भयो त?
माइत नगएको त धेरै भयो सर। ती माइती पनि उठेर गए, अहिले छैन त्यहाँ। उहाँ मधेस हसन्द भन्ने ठाउँमा छन्। सासू पहिले बितिगए, ससुरा उहीँ खस्नुभयो, जेठो पनि खस्नुभयो। अहिले त जेठानी दिदी भजाहरू मात्रै छन्। माइत नगएको त भयो होला हौ 20 वर्ष 25 वर्ष।
अनि तपाईँले यहाँ यत्रो वर्ष बस्नुभएछ, झन्डै 90 वर्ष बस्नु भएको रहेछ यो ठाउँमा। यो गाउँठाउँ पहिले यस्तै थियो कि विकास भएको हो कि मान्छे हिँडे कि के गरे त, कस्तो छ अवस्था?
होइन तपाईँको यो ठाउँ त थिएन सर। दाउरा बोक्न माथि जङ्गलमा जानु पर्थ्यो, यहाँ रुखपात केही थिएन, न्याङ्ग थियो, यस्ता बाँस घाँस थिएनन्। बाँस चाहियो भने तल औलामा बोक्न जानु पर्थ्यो, अन्त के जानु पर्थ्यो माथि पाथिभरा डाँडामा मालीमा बोक्न चित्र बन्न।
हजुर हजुर।
यस्ता बाँस बाँस थिएन। पछि लाएर यस्तो भयो। अन्त अहिले त मान्छे जति भयो सम्पत्ति भएका मधेस गए, उस्तै त्यस्तै मुडै गए, हामी मात्रै सम्पत्ति नभएर यो जङ्गलमा बस्नु पर्यो।
अनि उहाँ आमालाई चाहिँ बिहे गरेर ल्याउँदाखेरि त्यही घरमा हुनुहुन्थ्यो?
होइन उहाँ पर थियो घरमा, हाम्रो मूल घर
हाम्रो ठुलो मूल घर उहाँ थियो।
ए, त्यहाँ पर उ त्यो झोडीभित्र, झाडीभित्र त्यो अहिले छैन घर,
यो झोडीभित्र, यो घारीभित्र।
छैन, अर्कैले किनेर,
होइन, घर त छ छन् त, तर अर्कालाई दिएको छ हामीले, अर्का मान्छेलाई।
अर्का मान्छेले किनेर बसेको।
अनि बिहे गरेर आइसकेपछि त्यो पानी लिन त जानु पर्थ्यो होला नि पँधेरा जस्तोमा।
पानी लिन जान पर्थ्यो, जान पर्थ्यो।
ऊ त जङ्गलभित्र थियो सर धारो।
अनि बाघ भालुले खाँदैन थियो
छैन,
होइन कहीँ थिएन, यहाँ त छ्याङ्ग,
त्यतिखेर यस्तो जङ्गल थिएन नि सर।
छ्याङ्ग सबै।
सबै छ्याङ्ग,
छ्याङ
बाघ भालु थिएन नि।
अनि 11 वर्षको उमेरमा पानी बोकेर ल्याउन सक्नुहुन्थ्यो त डोकामा?
सकिएको हुँदैन, यहाँ बोक्नु पर्थ्यो,
यसरी बोक्नु पर्थ्यो कि डोकामा?
कहिले डोकामा कहिले यसरी काखीमा
यहाँ बोक्नु पर्थ्यो।
काखीमा।
ए
दाउरा बोक्न जानु पर्थ्यो माथि जङ्गल, यहाँ दाउरा थिएन।
अनि यही घरमा सबै छोराछोरी जन्माउनु भएको, हुर्काउनु भएको?
यही घरमा
ल कस्तो राम्रो कुरो रहेछ। भनेपछि
होइन, जोडी छोरी उहाँ परै घरमा जन्मेछन् मूल घरमा।
पर मूल घरमै जन्मिएका दुईटी जेठी छोरी र माइली छोरी।
ठुली छोरी र माइली छोरी उहाँ जन्मे, ठुलो छोराका पालादेखि यो घरमा जन्मे।
ए,
जोडी छोरी उहाँ पर ठुलो घरमै जन्मे।
अनि त्यहाँको घर बेच्नुपर्ने कारण चाहिँ के पर्यो त?
होइन त्यस्तै हो, अब छुटफुट हुनुपर्दछ। छुट्टिएर मेरो अंश यहाँ पऱ्यो, भाइलाई बुवा आमाको जिउनी भनेर उहाँ राखेको थियो। पछि बस्नु मन लागेन, अन्त माथि मुडे जाने भए, अन्त बेचेर गएको भाइले।
ए ए भाइले बेचेको।
होइन मेरो
अनि त्यसपछि यो घरमा बस्नुभयो तपाईँ?
मेरो अंशको जग्गा चाहिँ माथि अलि धेर पऱ्यो।
यहाँ चाहिँ बुवाको जमिन मात्रै
ए उता मुडेमा।
अनि अब यहाँ थोरै थियो, अनि मैले यहाँको बेचेर त्यहाँदेखि माथिको जग्गामा गएर बसेँ।
पऱ्यो यो।
त्यहाँदेखि पछि मुडेमा चाहिँ पछाडि यसो सानो त्यो घर मात्रै हो, मुडेमा चाहिँ सानो यसो बास बस्ने।
ए
त्यति दिन अघि हामीले गाडी राखेको घर।
मेरो जग्गा त अहिले त अलिकति छ।
ए अनि यो घर हुँदा हुँदै अनि यो घर बनाउनु भएको के भएर?
हजुर
केटाकेटी धेर भएर कि नभएर?
होइन, यस्तो भयो, छोरो जाने गयो कता कता डुल्न, ठुलो छोरो त्यहाँबाट मुडेमा घर किनेको थियो एउटा, त्यो घरमा उनीहरू छुटफुट भएर जाने भए, लु जाऊ त भन्दै गएको थियो।
अँ हजुर। अँ
1 वर्ष 2 वर्ष बसेपछि लु हामी यहाँ त नबस्ने भयौँ भने अन्त त्यो घर बिक्री गरेँ।
ए
बिक्री गरेर लु यहाँ घर बनाऊँ भनेर अन्त बनाएको पछि
ए कुरो त्यस्तो रहेछ नि त। भनेपछि यहाँ तपाईँका दाजुभाइ पौडेल खलक चाहिँ कति घर छन् त यो 22
यहाँ
यहाँ हाम्रो धेरै छन् सर, धेरै पौडेल।
झोर भन्नेमा हो है?
50 घरभन्दा उँधो छन्।
हाम्रो 60-65 घर जस्तो पुग्छन् यहाँ पौडेल घर।
अनि तपाईँहरूलाई चाहिँ पौडेल त बाहुनको थर हो कि, अनि कसले झार दिएछ?
हजुर,
हजुरबाहरूले कि जुजु पुस्ताले कि बाउले कि कसले झार दिएको?
जिजु पुस्ताले
दिजु पुस्तैदेखि झार्ने हो।
निकै दुई चार पुस्ता अगाडिकैले।
दुई चार पुस्ता अगाडि नैदेखि रहेछ।
ए अनि 90 वर्षसम्म त यहाँ बस्नु भएको रहेछ होइन?
हजुर हजुर।
त्योभन्दा अगाडि चाहिँ कहाँबाट आउनु भएको त?
हामी
त्यहाँभन्दा अगाडि त उता गामजाङ बिर्ता अरे पश्चिम, हाम्रा तिजुहरूको चाहिँ,
ए अँ
जिजु च्याप्टुको
ए ए ए अँ ए त्यो भनेको चाहिँ कहाँ कति टाढा छ?
च्याप्टुहरूको चाहिँ
यही जिल्ला हो सङ्खुवासभा?
होइन नि, कहाँ हो कहाँ नि तपाईँको उता पश्चिमतिर,
होइन नि।
ए पश्चिमतिर।
पश्चिम, हजुर हजुर, पश्चिमबाट।
ए पश्चिमबाटै आएका त हुन् नि सबै।
पश्चिमतिर हो।
ए अब यो मैले खिचिरहेको भिडियो चाहिँ तपाईँको छोरो विष्णुले पनि हेर्नुहुन्छ,
कहाँ यो जिल्ला?
हजुर।
हजुर हजुर
अनि संसारभरिका तपाईँका आफन्त, मेरा आफन्त सबैले हेर्छन्।
हजुर।
के भन्न चाहनुहुन्छ त विष्णुजीलाई अब?
अब के भन्नु र सर, अब यस्तै छ, राम्रो होस्, सबै इष्टमित्रले रक्षा गरिदिन्, राम्रो होस् भन्छ, त्यही हुन्छ। अब के भन्नु,
ईश्वरले रक्षा गरिदिनु भन्नुहुन्छ।
ईश्वरले रक्षा गरिदिउन्, शुभकामना यही दिन्छौँ भने।
अनि अब 90 पुग्न आँट्नु भएको रहेछ, 1-2 वर्षमा अमेरिका जान पाइयो भने चाहिँ के गर्ने त? घुम्न जाने कि नजाने हेर्नलाई?
भन्नु जानु पाइयो भने जाने नै हो सर, हाम्रो तमासाले।
आमालाई
आमालाई पनि त लाने सकिन्छ नि त गाडीमा।
लान सकिन्छ? बिरामी बिरामी हुनुहुँदो रहेछ फेरि।
अन्त बिरामी छन्, अब उसकै गाडी हेरेर लानु पऱ्यो, त्यहाँबाट प्लेनमा चढाएपछि प्लेनले पुर्याइहाल्छ।
प्लेनले त पुर्याइहाल्छ। त्यसो भए कुराकानी मिल्यो भने जाने हो हेर्नलाई
अब जाने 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 है सर, जाने, एकै दिन भए पनि जाने।
हो।
के मेरो शुभकामना त्यही छ।
यो कुरो हो नि त। अनि हजुरका चाहिँ छोरी दुईटा, चाडी छोरी दुईटा छोरा।
चाडी
हजुर
दुईवटा छोरा,
अनि चाडी छोरी कता कता दिनुभएको छ त?
एउटी छोरी त्यहीँ छ नि आउने कान्छी छोरी,
अँ
जोडी छोरी चाहिँ मधेसमा छन् चक्रगतिमा, माइली र जेठी।
ए चकरघट्टीमा
हजुर,
माइली होइन
निरौलालाई दिनुभएको छ कि क्या हो?
होइन,
होइन, एउटा
कटहरलाई।
एउटी कट्टलाई एउटी खड्कालाई।
कटहरलाई
ए अनि एउटी छोरी यहीँ सँगसँगै।
हजुर,
एउटी छोरीले बिहा गर्ने मान्दैन नि।
अनि यत्रो वर्ष यहाँ बस्नुभयो, जन्मै तपाईँको यहीँ भइराखेको रहेछ। अहिले चाहिँ के गर्न पाएको भए जिन्दगीमा हुन्थ्यो भने जस्तो लाग्दो रहेछ त?
मलाई भनेको जिन्दगीमा अहिले नै कस्तो लाग्छ भनेदेखि हे भगवान्, तिमी त्यसरी अब कहाँ कहाँ गएर हेर्न पाएदेखि साथीभाइ देख्न पाइनछ, या संसार देख्न पाइनछ जस्तो लाग्छ।
ए त्यसो भए तपाईँलाई चाहिँ संसार घुम्न पाएको भए हुन्थ्यो भने जस्तो लाग्छ।
त्यस्तो लाग्छ।
अनि स्कुलहरू त थिए होला तपाईँहरूको पालामा, यसो अक्षर पढ्न पाइयो पाइएन?
पाइएन पाइएन सर, पाइएन पाइएन।
पाउँदै पाइएन, स्कुल पटक्कै थिएन।
त्यो स्कुल थियो पछि, तर बेला बितिसकेको थियो।
अनि जेठो छोरोलाई चाहिँ कुन स्कुल पढाउनु भयो त?
मामलिङ यहाँ यो टाफोमा स्कुलै थिएन,
मामलिङ। ए कान्छो छोरोले चाहिँ मनग्गै पढ्नु भएको रहेछ नि त।
त यहीँ टाफो पढाउँथे।
यहीँबाट हिँडेरै
हिँडेर
यहीँबाट हिँडेरै हिँडेरै जानुपर्ने।
हिँडेरै जानुपर्ने? कहाँ छ त त्यो स्कुल खै?
स्कुल उयो पारी देखिएको यो डाँडाको
ऊ त्यो झल्किरहेको
ए अँ
उयो पारी घाम लागेको ठाउँमा देखियो नि ठुला ठुला बाक्ला घर,
स्कुलै त्यो फर्स्ट डिभिजन
अँ
स्कुलै त्यही हो।
ल्याइदियो एसएलसीमा, फर्स्ट डिभिजन ल्याएर पास गरिदियो।
ए
कसैका बाबुका छोराले सकेका थिएन, गरेका थिएन।
गरेका थिएनन्। अनि कान्छो छोरो विष्णु पौडेलले चाहिँ फर्स्ट डिभिजनै ल्याएको।
फर्स्ट डिभिजन ल्यायो। त्यहाँबाट लो त्यहाँ धनकुटामा पढाउनु पऱ्यो भनेको, धनकुटामा होइन, भेडा बाख्रा उड्न बनाएको होइन, धरान हात्तीसार क्याम्पसमा पढ्नुपर्छ भने।
हो।
ए बाबा सम्पत्ति हुनेका छोरा पो पढ्छन् त, म गरिबको छोरो कहाँ पढ्छ भनेर गएर नाम लेखा।
अनि यहाँ त झन्डै 90 वर्ष जति बसिसक्नु भएको रहेछ, 90 वर्ष पुग्न पनि आँट्नु भएको रहेछ।
हजुर
छोराछोरी पढाएर पनि सक्नुभयो, नाति नातिना पनि भए, पनाति पनातिना पनि होलान् कि के भए, लु हेर्नु त्यस्तो रहेछ। अब यति धेरै कुरो गरिसक्दाखेरि जिन्दगीमा के गर्न बाँकी रहेको जस्तो लाग्छ त तपाईँलाई?
मलाई भनेको अब केही यसो घुम्न पाएदेखि, इष्टमित्रलाई हेर्न पाएदेखि, ठाउँ हेर्न पाएदेखि हुन्थ्यो जस्तो लाग्छ सर, अरू लाग्दैन,
ए, अरू कुरो सकियो गरेर।
अरू कुरो सकिएको।
ए, अनि अब तपाईँ विष्णुजीको काका, विष्णु पौडेलको यो भिडियो त सबैले हेर्छन् संसारभरिका मान्छेले, त विष्णुजीलाई के भन्न चाहनुहुन्छ त तपाईँ?
हजुर हजुर हजुर। विष्णुजीलाई अब के मलाई विष्णुजीलाई चाहिँ विष्णु मेरो भतिजालाई ईश्वरले चाहिँ रक्षा गरिदिउन्, उसको चाहिँ राम्रो होस्, हामीसँग चाहिँ अब आउन सकोस्, हामी उसँग भेटघाट हुन सकौँ।
अँ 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 अँ
मेरो भतिजालाई यही चाहिँ शुभकामना दिन चाहन्छु। हजुर
ए, सङ्खुवासभाको पहाडी जनजीवन हेर्नको निम्ति सङ्खुवासभामा आइपुगेको छु र वृद्ध आमा बुवासँग गफ पनि गरेँ, भलाकुसारी पनि भयो, सत्कार पनि पाइयो र अनि यसरी गोठतिर हेर्न जाउँ भन्ने हिसाबले गोठतिर झरियो। बाका एक दुई थान भैँसीहरू रहेछन्, भैँसी बाले देखाउनु भयो। अब यसरी प्राकृतिक हिसाबले अझै पनि नेपालका पहाडी इलाकाहरूमा नेपालीहरू बाँचिरहेको अवस्था छ भने धेरैको घरबार भनेको चाहिँ विहीन भइसकेको छ। विदेश यात्राको कारणले गर्दाखेरि घर सबै खाली भएको पनि देख्न पाइयो भने अब यी यसरी तुलफुलहरू लगाइएको रहेछ। हेर्नुहोस् त, यो चुच्चे करेलो कस्तो लटरम्मै फल्दो रहेछ। अब यो हेर्दै रहर लाग्दो चुच्चे करेलालाई मधेससम्म लानुपर्छ भन्ने हिसाबले चुच्चे करेला, फर्सी, इस उस जस्ता तरकारीजन्य चिजहरू चाहिँ मैले टिप्न लगाएँ बाहरूलाई, उहाँहरूले पनि टिप्नुभयो, मैले पनि टिपेर लिएर जानुपर्छ भन्ने हिसाबले गरेँ। तर अब मधेसबाट आउँदाखेरि गर्मी थियो, यहाँ चाहिँ जाडो भइसकेको रहेछ, निकै हावा चल्ने ठाउँ सिरेटो चल्दो रहेछ। अनि हामीले चाहिँ यसरी आगो बालेर आँगनमा एकछिन आगो ताप्यौँ, ख्यालठट्टा पनि गऱ्यौँ। अब यो रमाइलो वातावरणमा पहाडी जनजीवन पनि देखियो, साथीभाइ इष्टमित्र पनि खुसी भए। यिनै विषयवस्तुहरू समेट्नको निम्ति म आएको थिएँ यस पहाड, सङ्खुवासभा पहाड। सङ्खुवासभाले मलाई निकै राम्रो छाप छोडेको छ र केही अनौठो खालको अनुभूति लिएर म आफ्नो घरतर्फ लाग्ने अवस्थामा छु। ल, यो पनि उपहार लिएर जाँदैछु।
ल
खल्पी मिठो गरी खानेवाला छु, चुच्चे करेलो पनि खान्छु,
खान्छु।
ल ल ल
फर्सी उसिनेर
ल
ल ल
झ्याप्प खान्छु।
ल नयाँ चिज लगेर एकदम राम्रो गरी खानु होला।
यो फर्सी त मिठो हुन्छ नि है उसिनेर खाँदा पनि
मिठो हुन्छ, तरकारी खाँदा पनि मिठो हुन्छ, उसिनेर
मिठो हुन्छ, मिठो
है।
खाँदा पनि मिठो हुन्छ।
त्यही भनेर यसको लागि चाहिँ बन्दोबस्त गर्दैछु।
राम्रो हुन्छ। हजुर।